यो पानको पत्ता जस्तो छ यसो हेर्दाखेरि, तर नमस्कार हजुर सम्पूर्णलाई आजको भ्लगमा स्वागत जनाउँदछु। र आज आइतबार हजुरहरूको दिन एकदम मङ्गलमय रहोस्। आउनुहोस् अब कामसँगै भ्लग सुरु गरौँ। र यो तपाईहरुले देख्नुभएको चाहिँ यो पानको पत्ता जस्तो छ यसो हेर्दाखेरि, तर एक्चुअलमा यो पानको पत्ता चाहिँ होइन, यो मरिचको बोट रहेछ। अनि मलाई चाहिँ एकजना अङ्कल, मलाई एकदमै माया गर्नुहुने अङ्कलले चाहिँ यो ल्याइदिनु भएको रहेछ। हाम्रोमा चाहिँ रोप्यो भने हुन्छ भन्ने हिसाबले, र उहाँ अङ्कलहरूकोमा चाहिँ हुँदैन नि त है। र उहाँ अङ्कल घुम्नु जाँदाखेरि चाहिँ मरिचको बोट हो भनेर चाहिँ र मलाई सम्झेर चाहिँ ल्याइदिनु भएको रहेछ है उहाँले। अनि यसलाई चाहिँ यसरी कटिङ गरेर चाहिँ आँखा आँखामा यसरी कटिङ गरेर चाहिँ रोप्यो भने हुन्छ भन्नुहुँदै थियो उहाँले। तर हाम्रोमा चाहिँ गरम चाहिँ पुग्छ कि पुग्दैन, यो मरिच हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन। सुन्तला हुने जग्गामा चाहिँ यो मरिच हुन्छ चाहिँ भन्नु हुँदै थियो। तर पनि हेरौँ, यो जरा भएको ठाउँमा चाहिँ टक्कै यसरी कट लगाएर चाहिँ रोप्नु भाइ भन्नु हुँदै थियो उहाँले। र एकताल ट्राई चाहिँ गरौँ, रोपेर उम्रिन्छ या उम्रिँदैन। गदरी जस्तै काटेर चाहिँ बलुवामा अथवा माटोमा गाड्नु भाइ हुन्छ भन्नु हुँदै थियो उहाँले है। लौ त अब सुरु गरौँ। अब यो रोपौँ है साथी हो, यहाँ सेटभित्र हालिदिन्छु यसलाई चाहिँ रोपेर, किनभने त्यहाँ अलिकति सुरक्षित हुन्छ। र मैले ट्युब चाहिँ रेडी पारिरहेको छु भरेर। अनि अब चाहिँ टक्कै रेडी पार्नुपर्छ, खप टक्कै रोप्नुपर्छ साथी हो। अब यसलाई यस्तो प्रकारले भर्नुपर्छ, यस्तो भर्यो। अनि यहाँ पानी भरिरहेको हुन्छ हाम्रो। मरिचको कटिङ चाहिँ यसरी राख्नुपर्ने हुन्छ, पर्छ यसरी उल्टा कता सुल्टा कता, फेरि पारा चाहिँ यसो रहेछ है साथी हो। यो चाहिँ मजाले सरेछ भने चाहिँ साथीहरूलाई पनि यसो बाँडिदिनु पर्यो भनेर सोचिरहेको छु। अनि यो मरिचको कटिङ चाहिँ यस्तै प्रकारले गर्दा पनि हुन्छ भन्नु चाहिँ हुँदै थियो अङ्कलले। हेरौँ हुन्छ या हुँदैन। अब चाहिँ सक्यो है साथीभाइ हो। लौ त अब चाहिँ सकियो। ल टक्कै तिनवटा राखिदिएको छु, एउटा दुईवटा तिनवटा। अनि यो आहा, यो बगनबेलिया त के भयो सुकेर, फेरि यसको पौरा पनि सुक्दै रहेछ। अनि यो बगनबेलिया चाहिँ एकदमै दामी छ, बिचबाट पिङ्क कलरको आउँदैछ। अनि अब चाहिँ यो गरिसकेपछि हिँड्नुपर्छ।